Hello guys, welcome back to another new vlog. म सुमित, स्वागत छ मेरो युट्युब च्यानलमा। म छु अहिले यो धरमगढ गोकुलेश्वर दार्चुला जाने रोडतिर छु म चाहिँ, हेर्न सक्नुहुन्छ यता ब्याकग्राउन्डमा। अचेल चाहिँ अब हल्का हल्का भ्लग पनि ल्याउनु पर्यो होइन। आज हामी चाहिँ दार्चुलातिर जाँदैछौँ, त्यतातिरका केही दृश्यहरू तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ, हामी पनि घुम्नेछौँ, हेर्नेछौँ होइन। ओके, इन्जोय गर्नुहोस्, thank you. अनि सब्सक्राइब गर्न नभुल्नु। यो चाहिँ धरमगढ, अनि धरमगढको माथि डाँडामा चाहिँ एउटा टावर पनि रहेछ। म चाहिँ आफ्ना भिडियोमा चाहिँ केही केही दृश्यहरू मात्र हजुरलाई देखाउनेछु। अब पूर्ण रूपमा फुल्ली चाहिँ दृश्यहरू क्याप्चर गर्न अलि असमर्थ छु होइन। के भन्छन्, हेलमेटमा यो क्यामेरा लाउन चाहिँ मेरो हेलमेट अर्कै खालको छ, सो कति कति बेला उभिएर छु। अगाडि खोचलेक देख्न सक्नुहुनेछ। त्यस्तै गरेर हल्का यो डाँडा पारी चाहिँ हजुरको सिल्देगाडा। अहिले हामी चाहिँ सिल्देगाडा पुग्दैछौँ। यतादेखि रमाइलो दृश्य देखिरहेको छ। उता हाम्रो हिमाल पनि चम्किरहेको छ अलिअलि। त्यस्तै गरेर हामी चाहिँ यता छौँ अहिले। माफी चाहन्छु, म यतातिरको ठाउँहरूको बारेमा त्यति धेरै जानकार नभएको हुँदा हजुरहरूलाई ठाउँको नाम चाहिँ भन्न अलि असमर्थ नै छु। कृपया चाहिँ अब भिडियोमा चाहिँ हजुरको ठाउँ देखिन्छ, हजुरले चिनेको ठाउँ छ भनेपछि यता कमेन्ट गरिदिनु होला। अनि कति मिनट कति सेकेन्ड जाँदा कति भिडियोमा छ त्यो पनि यसो देखाउनु होला है त। यो सिल्देगाडा बजार हेर्न सक्नुहुनेछ। हामी चाहिँ अहिले सिल्देगाडा बजारमा छौँ। अहिले हामी छौँ यता हेर्न सक्नुहुन्छ खोचलेक बजार। खोचलेक बजारमा छौँ हामी। यो हाम्रो चाहिँ महेन्द्रनगर काठमाडौँ भन्छ, दार्चुलादेखि महेन्द्रनगरको बस अहिले हिँड्दैछ। शिव पार्वती गणेशजी पिपलको बोट। अहिले हामी चाहिँ छौँ ढुङ्गेपानी भन्ने ठाउँमा। ढुङ्गेपानीबाट हामी चाहिँ गोकुलेश्वर दार्चुलातिर जाँदैछौँ। ओके, हेर्दै गर्नुहोस्। यो ढुङ्गेपानीभन्दा हल्का अगाडितिरको सिन हो, हेर्न सक्नुहुन्छ। यता चाहिँ खतरा खतरनाक भिडहरू छन् होइन। कहाँ है आप? हम वहाँ हैं। हामी चाहिँ अहिले यता रोड मुनि छौँ है, हेर्दै हिँड्दै गइरहेछौँ होइन। रमाइलो ठाउँ छ। अहिले हामी छौँ यता दोगडा केदार। अब केही दिनपछि उता तल्लो बाटो पनि जानुपर्छ, कच्ची रोड। उता हाम्रो पिपलकोटको स्कुल देखिरहेछ। त्यस्तै गरेर हाम्रो यो साथी देखिरहेछ यता अगाडिपट्टि होइन। सब्सक्राइब गर्नुहोस् है च्यानललाई। यो डाँडोबाट हामी चाहिँ हेरिरहेका छौँ तलको भ्युज। यता हाम्रो गाडीहरू पनि चलिरहेको छ।
हाम्रो गोठला पानी कहाँ हो? त्यहाँ त क्या गोठला पानी। खै घाम लागेर देखिरहेको छैन उता क्या। त्यही हो, त्यही हो, त्यही हो, गोठला पानी त्यही हो। हो त्यही हो, त्यो देखिरहेको छ, हल्का हल्का देखिरहेको छ त्यो, त्यही हो गोठला पानी। अहिले हामी छौँ दोली एरियामा, नुहाली। ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ नुहाली, नुहाली दोली सबै यतैतिर। अब ठाउँको नाम थाहा छ भने भन्छु, अब थाहा छैन भने के भन्नु। यो चाहिँ मलाई भयङ्कर ठाउँ लाग्छ है, त्यतातिर रोकिनुपर्छ। अनि यसको बिचमा ढिक्कार पर्छ। यतातिर विद्युत लाइन विस्तार हुने क्रम चाहिँ जारी रहेछ। उता सब स्टेसन पनि बन्दै रहेछ माथितिर। चिसो छ है, चिसो छ। ठन्नी छ ल भाइ हौ, ठन्नी छ, ठन्नी छ, ठन्नी। यात्रा दार्चुलातिरको। ओके, अब ढिक्कारतिर रोकौँ, त्यस्तो ढिक्कारको भिडियो बनाऊँ, त्यसपछि उता डाँडोमा रोकौँ होइन। यो चाहिँ हामी अहिले ढिक्कारमा छौँ। यताका डाँडा काँडा मजाले हेर्न सक्नुहुनेछ। यो ढिक्काडको पुल अनि तल खोला बगिरहेछ। ओके, के कसो लागिरहेछ हाम्रो भिडियो चाहिँ यसो प्रतिक्रिया दिइहाल्नु होला। अब हामी चाहिँ अगाडिको यात्रामा जान्छौँ। Okay, subscribe. अहिले चाहिँ हामी यो ठाउँमा छौँ। अलि घामले गर्दाखेरि चाहिँ अर्कै देखिँदैछ होइन, टल्किँदैछ। तर चाहिँ यो ठाउँ चाहिँ एकदम खतरा भयङ्कर नै छ होइन। यो ठाउँको नाम सलसेना, सलसेनाको काठो हो यो चाहिँ। अब लोकल नामहरू के छन् कसो छन् थाहा नै भयो। अब चाहिँ यहाँ चाहिँ सलसेना भनेर चिनिन्छ। यहाँका चाहिँ दामी दामी भ्यूहरू उनीहरूले यसो क्यामेराबाट खिच्यो, ड्रोनबाट खिच्यो भने भइतिर हल्का अब चाहिँ मोबाइलबाट त यो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ चमल्या। यतिर त अलि कम कमै छ, तर यतिर चाहिँ बडो भयङ्कर खतरनाकै छ होइन। यो हाम्रो चाहिँ दार्चुला जाने रोड खतरै छ त, खोलै नै देखिरह्यो। घामले चम्किन लाग्छ। पुरै डाँडामा चाहिँ बल्ल चद्दो पऱ्यान। दोद्राकेदार गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यहाँहरूको यात्रा शुभ रहोस्। हामी अहिले छौँ बाङ्गा खोलाको कुलेश्वर बजार एरिया। यस्तो हालत छ म जाने बाटोको होइन, बहुत गाह्रो छ क्या, उकालो छ, पहाडै पहाड, धुलै धुलो छ। अघिल्लो पालि आएको बेला बिस्तारै बिस्तारै कति स्लो आएको, जानलाई गाह्रो भएको छ। हेरौँ अब चाहिँ।